This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष प्रसारणमा छौँ र तपाईँहरू सबैलाई थाहा छ प्रत्यक्ष प्रसारणमा हामी रहिरहँदाखेरि नेपाल बारले यतिखेर प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामाको माग गर्दै अब कडा आन्दोलनको कार्यक्रम अगाडि बढाएको छ र आज त प्रधान न्यायाधीशलाई अदालतमा प्रवेश गर्न पनि निषेध गर्दै जसरी बारले आन्दोलन सुरु गरेको छ, प्रधान न्यायाधीश आइसक्नु भएको छ, उहाँ अर्कै बाटोबाट चाहिँ सर्वोच्च अदालत अहिले भर्खरै प्रवेश गरिसक्नु भएको अवस्थामा अब नेपाल बार कसरी अगाडि बढ्छ भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा बहस गर्दैछौँ। हामीसँग विभिन्न वक्ताहरू यहाँ हुनुहुन्छ र हामी बारका साँच्चीकै भने अहिलेका नेतृत्वकर्ताहरूसँग पनि कुराकानी गर्दैछौँ, प्रत्यक्ष प्रसारण गर्दैछौँ र यतिखेर यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँहरूको आन्दोलन अब कसरी अगाडि बढाएको भन्नुहोस्।
अब हाम्रो आन्दोलन भनेको नेपाल बारको अध्यक्षको निर्देशन अनुसार र यहाँको सल्लाह अनुसार अगाडि बढ्छ।
यो आन्दोलन कसरी टुङ्गिन्छ, कहाँ पुगेर टुङ्गिन्छ?
यो आन्दोलन भनेको यो अहिलेका प्रधान न्यायाधीशले राजीनामा नदिनेसम्म अग्रसर बढिरहेको छ, निरन्तर बढिरहेको छ।
अब उहाँले राजीनामा दिनु भएन भने तपाईँहरूको आन्दोलनको
दिनु भएन भन्ने कुरो यो एजेन्डा भनेको हाम्रो नेपाल बारको अध्यक्षले भन्नुहुन्छ। यसको सबै एजेन्डा
नेपाल बारको अध्यक्षले भनिरहनु भएको छ, तपाईँहरूसँग विकल्प आज जनताले बताउनु पर्यो।
हाम्रो होइन, विकल्प उहाँसँग उहाँहरूले निकाल्नुहुन्छ, उहाँहरूले निकाल्ने हो। यो हाम्रो नेपाल बारको सिङ्गो कार्य समिति छ, त्यसमा सल्लाहकार समिति छ, वरिष्ठ अधिवक्ताज्यूहरूको, पूर्व अधिवक्ताज्यूहरूको छ, उहाँहरूबाट जान्छ यो कुरो अगाडि।
अब यतिखेर ओमप्रकाश अर्यालजी हुनुहुन्छ, तपाईँहरू आन्दोलन हुन्छ, ठ्याक्कै भन्नुहोस्। अब प्रधान न्यायाधीशले राजीनामा नदिने सङ्केत आज पनि गरिरहनु भएको छ, उहाँ सर्वोच्च अदालत पुगिसक्नु भएको छ, तपाईँहरू यहाँ धरनामा हुनुहुन्छ, अब के गर्नुहुन्छ? तपाईँहरूको आन्दोलनको कार्यक्रम कसरी अगाडि बढ्छ?
हामी चाहिँ निरन्तर उहाँको राजीनामा मागिरहन्छौँ। यो सम्मानजनक बहिर्गमनको लागि मात्रै हो यो अहिले चाहिँ यति राजीनामा भनेको चाहिँ।
उहाँले राजीनामा दिन्न भन्नुभएको छ,
तर अहिले जनताको जनस्तरबाट माग चाहिँ के भएको छ भने उहाँलाई जेल हाल्नुपर्छ भन्ने छ। जेल किन छैन?
त्यो सम्भव छ? त्यसो महाभियोगको दर्ता लगाउने?
माफियाको नाइके त हाम्रो बारको अध्यक्षले भनिसक्नुभयो, माफियागिरी गर्न पाइन्छ के अरे बिचौलियाको नाइके सेटिङ गर्नुहुन्छ भनिया छ होइन? त्यो के त त्यो सबै अपराध होइन, त्यो भ्रष्टाचार गरे होइन, सम्पत्ति शुद्धिकरण गरे होइन, उहाँको भाइको कुरा आइरहेछ, उहाँले नियुक्त गरेका कतिपय न्यायाधीशहरूको कुरा आइरहेछ, त्यो के हो?
त्यसमा अबको आन्दोलन भनेको प्रधान न्यायाधीशलाई राजीनामा दिलाउने मात्रै होइन, उहाँलाई जेल हाल्ने तपाईँहरूको आन्दोलन अब युटर्न भयो।
अब त्यही कुरा हामीले भर्खरै तपाईँले पनि आफ्नो न्युजबाट सायद बजाउनु भयो होला, देखाउनु भयो होला, हालसालै बङ्गलादेशको पूर्व प्रधान न्यायाधीश सुरेन्द्र कुमार सिन्हा जो नेपाल पनि आउनुभएको थियो केही वर्ष अगाडि यहाँ सम्मेलनमा, उहाँलाई अहिले 11 वर्ष कैद तोकिया छ। चोलेन्द्र शमशेर जबराको हालत पनि त्यही हुनसक्छ।
त्यसमा चोलेन्द्र शमशेर जवरालाई अब तपाईँहरू महाभियोग लगाएर जेल हाल्ने कि सिधै सरकारले जेल हाल्ने, आधार के?
पहिला पदमुक्त हुने, त्यो चाहिँ राजीनामा दिएर पदमुक्त हुने हो कि वा चाहिँ महाभियोगबाट पदमुक्त हुने हो कि, त्यसपछि उहाँमाथि भ्रष्टाचारको अनुसन्धान पनि हुन्छ, सम्पत्ति शुद्धिकरणको अनुसन्धान पनि हुन्छ, अनि उहाँका बिचौलियाहरूले ठगी पनि गरेका छन्, मुद्दा जिताइन्छ भनेर पैसा लिने पैसा पचाउने त्यो काम पनि गरेका छन्, त्यो त अपराध होला नि।
अब तपाईँहरू इजलासमा बहस नगर्ने।
किन बहस गर्ने? एउटा चाहिँ सेटिङ गरेर इजलास तोक्ने कहाँ बहस गर्छ कसैले? सेटिङ गरेर इजलास तोक्यो भने कोही न्यायाधीशले त्यो बेन्चमा बस्छ?
Thank you so much. हामी लीलामणि पौडेलसँग कुरा गर्दै, लीलामणिजी म तपाईँलाई चाहिँ विशेष आमन्त्रण गर्न चाहन्छु।
अब मैले बिर्सेको मेरो कार्यक्रममा
अब ठ्याक्कै बारका महासचिव हुनुहुन्छ, अब तपाईँ भन्नुहोस् अब आन्दोलन कसरी अगाडि बढ्छ लीलामणि पौडेल?
हाम्रो आन्दोलन अत्यन्त शान्तिपूर्ण, सौम्य, शिष्ट, शालीनतापूर्वक हुन्छन्, भइरहेका छन्। तर हाम्रो आन्दोलनलाई चाहिँ बिथोल्नका लागि, हाम्रो आन्दोलनलाई कमजोर बनाउनका लागि सम्माननीय प्रधान न्यायाधीशज्यूको के अरे निर्देशनमा यो प्रहरी प्रशासन प्रयोग गर्ने र केही भिजिलान्तेहरू प्रयोग गर्ने सम्मको दुष्प्रयासहरू भएका छन्। यसबाट हामी डराएका छैनौँ, हामी विचलित हुँदैनौँ। हाम्रो आन्दोलन निरन्तर जारी हुन्छ, शिष्ट हुन्छ, सौम्य हुन्छ, शालीन हुन्छ। तर हाम्रो शालीनतालाई कमजोरी ठानेर यदि प्रधान न्यायाधीशज्यूले यसलाई चाहिँ अन्यथा गर्नुहुन्छ भने त्यस अवस्थामा यो आन्दोलनले थप विकराल रूप लिन्छ, थप सशक्त रूप लिन्छ र त्यो बेलामा कतिखेर के हुन्छ त्यो सम्भवतः हाम्रो कन्ट्रोलमा पनि नहुन सक्छ।
आन्दोलन थियो, उहाँले राजीनामा दिनुपर्छ, उहाँले राजीनामा दिनु भएन र आज तपाईँहरूले अदालतमा प्रवेश गर्न नदिने भनेर यहाँ धरना बसिरहँदाखेरि उहाँ अर्कै बाटोबाट अदालतमा गइसक्नु भएको छ।
अब चोर बाटोबाट त्यो त चोरी हो, चोरी भयो, चोर बाटोबाट छिर्नेलाई के भन्ने,
अब तपाईँहरूको आन्दोलन चाहिँ एकदम योभन्दा कडा, त्यसो भए उहाँले राजीनामा दिएर मात्रै अब हुँदैन।
कडा आउँछ। उहाँको राजीनामा दिएपछि अरू सुधार कामहरू तत्काल हामी सुरु गर्छौँ, सुरु हुन्छन्, अदालत चल्छ। उहाँ बिना अदालत नचल्ने होइन, राजा मरे पनि के अरे राजकाज चल्छ। त्यस्तै जस्तो यो प्रधान न्यायाधीश नहुँदा पनि अदालत चल्छ। उहाँ म नै सर्वेसर्वा हुँ भन्ने जुन खालको दम्ब देखाइरहनु भएको छ यो अत्यन्त अशोभनीय कुरा हो। यति धेरै अपमानित भइसक्दा त्यत्रो सम्मानित पदमा बस्ने व्यक्तिले अझै पनि म सम्मान्य छु भन्ने जुन दम्ब राखेर जुन हट राख्नु भएको छ यो निन्दनीय छ, भर्त्सनीय छ। हामी घोर निन्दा भर्त्सना गर्छौँ।
नेपाल बार आज सडकमा छ, तपाईँहरूले धेरै आन्दोलन गर्नुभएको छ, धेरै आन्दोलन, निरङ्कुशता विरुद्धको आन्दोलन गर्नुभयो, अहिले आएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्धको यो आन्दोलन छ नि, तपाईँहरूको निष्कर्षमा पुग्नको लागि उहाँको राजीनामा मात्रै हो कि अरू मुद्दा पनि छ, शर्तहरू पनि छ तपाईँहरूको? लीलामणि पौडेलजी,
हेर्नुहोस्, हाम्रा भनाइहरू, हाम्रा मागहरू थुप्रा छन्। हाम्रा मागहरू समग्रमा भन्नुपर्दाखेरि न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार, बिचौलिया नियन्त्रण र चाहिँ के भने न्यायिक शुद्धिकरणको अभियान नेपाल बार एसोसिएसनको हो। यो आजको मात्रै होइन, विगत वर्षहरूदेखि नै यो हाम्रा अभियानहरू हुन् र यो अहिले छ र भोलि पनि रहन्छ। अहिले प्रधान न्यायाधीश न्यायपालिका सुधारको लागि बाधक देखिएको हुनाले हामीले उहाँको राजीनामा मागेका हौँ। उहाँले राजीनामा दिँदा बित्तिकै न्यायपालिकाले छुट्टै कोर्स लिन्छ र न्यायिक सुधारका अभियानहरू सुरु हुन्छन्। बार बेन्च, अदालत र बार भएर न्यायपालिका सुधारका तमाम कार्यक्रमहरू सञ्चालनमा आउँछन्। अहिले उहाँ बाधक हुनुहुन्छ, त्यस कारणले उहाँले बाटो छोडिदिनुपर्छ। आफू असक्षम अयोग्य भइसके पछाडि अरूलाई पनि नदिने र आफू पनि पदमा टाँसिरहने कुरा अत्यन्त अशोभनीय कार्य हो। कृपया उहाँसँग अलिकति पनि अझै पनि नैतिकता छ, इमान्दारिता छ, यो मुलुकको न्याय प्रशासन, देश, जनता, नागरिक प्रति चाहिँ उहाँ चिन्तित हुनुहुन्छ भने तत्काल बहिर्गमन भएर मार्ग प्रशस्त गर्नुको विकल्प छैन। उहाँ जब मार्ग प्रशस्त गर्नुहुन्छ तब नेपालको जुडिसियरीलाई हामी सही ट्र्याकमा ल्याउन, विशुद्ध विकृति विसङ्गतिविहीन न्यायपालिका बनाउन हाम्रा प्रयासहरू कामयाबी हुन्छन्। उहाँ रहन्जेल नहुने ठानेर नै नेपाल बार एसोसिएसनले उहाँको राजीनामा आएको। राजीनामाको अर्को विकल्प छँदै छैन।
अब तपाईँहरूले 2 हप्ता भइसक्यो आन्दोलन गरेको, यो आन्दोलन निष्कर्षमा पुर्याउनको लागि तपाईँहरू सशक्त आन्दोलनको कार्यक्रम घोषणा गरिरहनु भएको छ लीलामणिजी, र प्रधान न्यायाधीशले तपाईँहरूको कुरालाई टेर्नु भएको छैन, उहाँले मान्नु भएको छैन, उहाँ अब अदालत आइरहनु भएको छ, अहिलेसम्म राजीनामा दिने उहाँले सङ्केत गर्नु भएको छैन। उहाँले राजीनामा दिनु भएन भने तपाईँहरूले दललाई आग्रह गर्नुभयो, बारले दलहरूलाई आग्रह गर्यो निकास देऊ, दलहरू मौन छन्, दलहरूले कुनै प्रतिक्रिया दिएका छैनन्, मुख्य मुख्य दलहरू यतिखेर छलफलमा पनि बसेका छैनन्, अदालत आज यो अवस्थामा पुगिसक्यो, न्यायालय आज ध्वस्त भइसक्यो, तर दलहरूले तपाईँलाई साथ नदिइरहँदाखेरि अब दलहरूले साथ दिएन भने तपाईँहरूको मागले उहाँले राजीनामा दिनु भएन, तपाईँहरूको मागलाई उहाँले सम्बोधन गर्नु भएन भने महाभियोगको प्रस्ताव ल्याउने कि अन्य विकल्पहरू नेपाल बारसँग के छ?
हेर्नुहोस्, नेपाल बार एसोसिएसनको आफ्नै आन्दोलनबाटै प्रधान न्यायाधीश यहाँबाट बाहिरिनुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। यदि बाहिरिनुहुन्न भने यहाँले जो राजनीतिक दलका नेताहरूको कुरा गर्नुभयो, पार्टीको कुराहरू गर्नुभयो, हेर्नुहोस्, चाहे त्यो 2046-47 को आन्दोलन होस्, चाहे त्यो 2062-63 को आन्दोलन होस्, यी पार्टीका नेताहरू सडकमा आएर यो आन्दोलनले सफलता हासिल गर्न नसक्ने भयो। त्यस बखतमा त्यस बेलाका नेताहरूले, स्वर्गीय गिरिजाप्रसाद कोइराला लगायतका नेताहरूले नेपाल बार एसोसिएसन जस्तै व्यावसायिक संस्थाहरूलाई आह्वान गरेर बार एसोसिएसन आन्दोलनमा आएपछि मात्रै आन्दोलनले चाहिँ के भन्छ सार्थकता पाएको हो। त्यसै गरी अहिले हाम्रो यो आन्दोलन हामी कुनै राजनीतिक परिवर्तनको लागि गरिरहेका छैनौँ। हामी संविधानमा केही कमी कमजोरीहरू छन्, न्यायपालिकामा प्रत्यक्ष राजनीतिक हस्तक्षेप यही संविधानको कारणले पनि भयो। त्यस कारणले संविधान संशोधन मार्फत न्यायपालिकामा राजनीतिक प्रवेश गर्न दिनु हुँदैन त्यो भनेर हामीले चाहिँ के संविधान संशोधनका मागहरू पनि गरेका छौँ। र हाम्रा माग प्रधान न्यायाधीश हाम्रो न्यायपालिकासँग सम्बन्धित मागहरू छन् र यी मागहरू सामान्य प्रधान न्यायाधीशले राजीनामा गरेर पुरा गरिदिनु भएन भने हामीले पार्टीका नेताहरूलाई पार्टी हेर्नुहोस्, हो यहीँनिर हामीलाई शङ्का छ कि जो राजनीतिक हस्तक्षेप गरेको भागभन्डा दिएको कुराहरू छ, यसमा कार्यपालिकाका अथवा राजनीतिक दलका नेताहरूले पनि कुनै समयमा प्रधान न्यायाधीश मार्फत न्यायाधीश नियुक्तिमा या अन्य कुनै कामहरूमा चाहिँ के छ भने पक्कै पनि केही लेनादेना गर्नुभएको हुनुपर्छ र प्रधान न्यायाधीशले पनि राजनीतिक दलका नेता या प्रधानमन्त्रीबाट मन्त्री परिषदबाट केही लाभ सुविधा लिएका कुराहरू पनि चाहिँ के छ भने आएका छन्।
अवस्था के छ? पार्टीले के गर्नु? तपाईँको कुरा सुनेन प्रधान न्यायाधीश।
यसैबाट पुष्टि हुन्छ। अब हाम्रो आन्दोलनलाई राजनीतिक दलका नेताहरूले यसलाई गम्भीरतापूर्वक लिएनन् भने, सरकारले यसलाई गम्भीरतापूर्वक लिएन भने, किनभने न्याय प्रशासन पनि सरकारकै अभिन्न अङ्ग हो। न्याय प्रशासन सञ्चालन गर्नलाई सरकार त्यत्तिकै चिन्तित हुनुपर्दछ र मलाई लाग्छ, मलाई आशा र विश्वास छ सरकारले पनि यसलाई निकास दिनतर्फ प्रधान न्यायाधीशलाई तिमी कुर्सी छोडेर जाऊ भनेर के अरे सरकारले भन्नेछ र भनेन र उहाँलाई चाहिँ के छ भने बचाइराख्ने नै सरकार पार्टीहरूको उस रह्यो भने त्यस पछाडि हामी आम नागरिक तहमा पनि पुग्न हामी बाध्य हुनेछौँ।
पाँच दलीय गठबन्धन तपाईँलाई थाहा छ कसरी बन्यो, कसरी प्रधानमन्त्री बन्नुभयो शेरबहादुर देउवा, तपाईँहरू सबैलाई थाहा छ। र परमादेश जारी गरेर बनेको प्रधानमन्त्रीले अब तपाईँहरूलाई साथ दिनु होला, विश्वास छ?
हेर्नुहोस्, त्यो तथ्य म स्वीकार्दिनँ। उहाँ चाहिँ के छ भने परमादेशको कारणले मात्रै आएको होइन, यो संविधानमा भएको व्यवस्था अनुसार अहिलेको मन्त्री परिषद गठन भएको हो। यो संविधानभन्दा बाहिर गएर सर्वोच्च अदालतले थपक्क ल्याएर चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको होइन। यो संविधान अनुसार संविधानको व्याख्याद्वारा सर्वोच्च अदालतले गरेको, यो कुनै चोलेन्द्र शमशेर राणाले गरेको होइन। सर्वोच्च अदालतको 5 सदस्यीय इजलासले गरेको हो। त्यहाँ सर्वोच्च अदालतको फैसला हामीले मानेका छौँ, मान्छौँ, आम नागरिकले पनि मान्नुपर्छ, मान्नु भएको छ। तर प्रधान न्यायाधीशले देउवालाई प्रधानमन्त्री बनाइदिएका कारणले प्रधान न्यायाधीशलाई गुण तिर्नुपर्छ भन्ने हिसाबले सायद देउवाले पनि सोच्नुहुन्न र कसैले पनि सोचिरहनु भएको छैन होला भन्ने हामीलाई लाग्दछ। यदि त्यसरी सोच्नु भएको छ भने त्यो ठुलो भ्रम हो। यसमा चाहिँ राजनीतिक दलका नेताहरू, प्रधानमन्त्रीज्यूहरू नलाग्दा हुन्छ।
Thank you so much ल्यामरजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरू सबैलाई थाहा छ देशका चाहिँ कानुनविदहरू, कानुन व्यवसायीहरू यतिखेर अदालतको यो प्राङ्गणमा छन् र अदालतको सर्वोच्च अदालतको गेटमा बसिरहेका छन्। तपाईँहरू सबैलाई थाहा छ उनीहरूले अदालतभित्र प्रवेश गर्न पाउनुपर्छ भनेर जसरी मागहरू अगाडि सारेर बहस गरिरहेका छन् र हामी यो बहसमा सहभागी भइरहँदाखेरि, प्रत्यक्ष प्रसारणमा गइरहँदाखेरि अब आन्दोलनको स्वरूपको बारेमा कुरा गरौँ। आन्दोलन, यो आन्दोलनबाट हन हट्ने सम्भावना बढ्यो, अब के गर्ने? ठ्याक्कै बुझा
अब अहिले हामी चाहिँ 28 गतेदेखि 30 गतेसम्मको छुट्टो आन्दोलन घोषणा गरिसकेका छौँ।
जाने कस्तो किसिमको आन्दोलनले उहाँलाई छ नि यो प्रधान न्यायाधीशको कुर्सीबाट बाहिर होला,
अब हामी नेपाल बारले गरेको चाहिँ आन्दोलनको पहिला स्वरूप चाहिँ एउटा हामी तय गरिसकेका छौँ, बाहिर आइसकेको छ। यो आन्दोलनलाई हामी त्यही रूपमा चाहिँ अहिले बुझ्छौँ र अहिले हिजो नयाँ तरिकाले सिर्जना भएपछि जुन किसिमको चाहिँ अवरोध हामीमाथि आयो, बाध्य भएर हामी नयाँ आन्दोलन गरेर सिर्जना गर्नु परेको हो। नै भने हामीले पूर्व योजना अनुसार एउटा मिटिङले नै नेपाल बार एसोसिएसनको मिटिङ बैठकबाटै तय गरेको चाहिँ हाम्रो आन्दोलन थियो 30 गतेसम्म। हाम्रो अहिले चाहिँ उपत्यकाका अदालतहरूलाई चाहिँ 2 घन्टा बन्द गराउने र बाहिरको अदालतहरूमा 1 घन्टा पट्टी बाँध्ने 28, 29, 30 को आन्दोलन। तर नयाँ सिर्जना भएपछि भोलि अझै पनि उहाँले यो बेट नखोलेर आफू चोर बाटोबाट भित्र छिर्नुहुन्छ भने बाध्य भएर अहिले नेपाल बारको एसोसिएसनको मिटिङ बसेर, सर्वोच्चको मिटिङ बसेर
भित्र जानुहुन्छ तपाईँहरू, यो तोड्न सक्नुहुन्छ?
हामी बाध्य उहाँले बनाउनु भने हामी पर्सि, भोलि त बिदा छ, पर्सिको दिनमा हामी तोडिदिन
आइतबार तपाईँहरू यो गेट तोड्नुहुन्छ,
सक्छौँ। तोड्ने भन्नाले हामी भित्र सक्न सक्छौँ, उहाँलाई बाध्य पार्न सक्छौँ। हामी यो ठाउँमा आउन सक्छौँ भन्ने हामीलाई बाध्य पार्न सक्छौँ उहाँलाई। हामी तोडेर जान्नौँ, हामी संयम भएर जान्छौँ, हामी संयम भएर जान्छौँ, तर हामी भित्र जान सक्छौँ।
यहाँ घेरिरहेको छन् तपाईँहरू भित्र।
आइतबार हामी भित्र जाने हामी योजना बनाउँछौँ,
त्यसमा तपाईँहरू आइतबार भित्र जानुहुन्छ, अदालत परिसरभित्र जानुहुन्छ।
जाने हामी योजना बनाउँछौँ, जान्छौँ, हामी जान्छौँ। हाम्रो अदालत हो त्यो हाम्रो अदालत हो। यो अदालतमा सेवा गराई कानुनी व्यवसायी सबै जाने अधिकार छ, त्यो अधिकार हामी प्रयोग गर्छौँ।
त्यसो भए आज तपाईँहरूले किन यहाँ बाहिर बसिरहनु भएको छ, किन भित्र जान सक्नु भएन?
आज पहिलो दिन हामीले संयमता अपनाछौँ, हामीले धेरै संयमता अपनाइरहेछौँ। हामी अझै पनि उहाँले यो कुरालाई उहाँले जुन चोर बाटोबाट जानुभयो आज हो, उहाँको बाटो यहीँ ब्लक थियो। आज हाम्रो यदि हाम्रो कार्यक्रम त पूर्ण सफल भयो, हामीले उहाँ यो बाटोबाट छिर्न दिएको भए हामी असफल हुन्थ्यौँ, तर उहाँ त चोर बाटोबाट छिरिदिनु भयो। चोर बाटो छिर्नलाई
तर अदालत त प्रवेश गर्नु पनि उहाँ, तपाईँले त अदालतमै आउन नदिई भन्नुभएको थियो नि त।
अनि त्यो मुसादुलाबाट छिर्नेलाई चाहिँ हामीले केही रोक्न सक्दैनौँ। हेर्नुहोस्, भोलि पनि कतैबाट छिर्न सक्नुहुन्छ, बिहानै 7 बजी छिर्नु भने हामीले त्यो पनि रोक्न सक्दैनौँ। तर हामीले मेन गेटबाट त प्रवेश गर्न दिएनौँ। हामी आन्दोलनमा सफल छौँ, हामी सफल छौँ।
हाम्रो बिचमा वरिष्ठ अधिवक्ता हरिहर दाहाल हुनुहुन्छ। हरिहर दाहाललाई हामी प्रत्यक्ष प्रसारणमा जोड्दैछौँ। हरिहर दाहालजी, तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
अब तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूको आन्दोलनको रापतापले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको कुर्सी हल्लियो
हुन्छ, निश्चित रूपमा उहाँले बहिर्गमनको बाटो लिनुहुन्छ भन्ने अपेक्षा गरेको छु मैले। म त्यस्तो शब्द होइन, यो हेर्नुहोस्, अब एउटा कुरा मान्नुहोस्, तत्कालै आजको भोलि नै त्यो रिजल्ट आउँछ भनेर त अपेक्षा नगर्नुहोस् न, त्यसको लागि त समय त लाग्छ नि, हरेक कुरा समय लाग्दैन, समय आउँछ भइहाल्छ,
कहिलेसम्म? किनभने तपाईँहरूको आन्दोलन भएको त आज 21 22 दिन समय आउँछ, त्यसो भए उहाँले राजीनामा दिनुहुन्छ?
दिनुहुन्छ, ढुक्क छु।
तपाईँ ढुक्क हुनुहुन्छ? यदि राजीनामा दिनु भएन भने प्रधान न्यायाधीशले के गर्नुहुन्छ?
त्यो त त्यो के अनि त्यसो अरू अरू अहिले नै विकल्पको बारेमा धेरै नसोचौँ, तर मलाई लाग्छ विकल्प अन्तिम विकल्प पनि त्यही हो र उत्तम विकल्प पनि त्यही हो।
तपाईँहरूसँग विकल्पहरू के छ हरिहर दाहालजी?
त्यसपछि समय कसैलाई केही हुँदैन
तर उहाँले भन्नुभएको छ म राजीनामा दिन्न, म संविधान सम्मत नियुक्त भएको प्रधान न्यायाधीश, मलाई संविधान सम्मत हटाऊ, म फेस गर्न।
हो। राजीनामा दिनु पनि संविधान सम्मतै हुन्छ, स्वेच्छाले राजीनामा दिनु पनि असंवैधानिक त हुँदैन नि। तपाईँले कहाँ बुझ्नु भएको छ? त्यो राजीनामा दिनु चाहिँ असंवैधानिक हुन्छ र?
तर दलहरू मौन छन्, तपाईँलाई थाहा छ।
दलहरूले वास्तव नेपाल बार एसोसिएसन यो वास्तवमा घटनाक्रमबाट जुन किसिमको आन्दोलनको वास्तवमा के छ भने जुन तीव्रता आइरहेछ त्यसले दलहरूले मौनता तोड्नुपर्ने अवस्था आउँछ।
कहिले तोड्ला मौन त
मलाई छिटै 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 तोड्छन्।
दलहरूले सहमति गर्लान्, सत्ता पक्ष र प्रतिपक्ष एक होलान्, समाधान
प्रतिपक्ष सत्तापक्ष एक होला भन्ने लाग्दैन, गठबन्धनमा चाहिँ कम्तीमा एक हुन्छ।
गठबन्धन एक हुन्छ। त्यसो भए गठबन्धनले मिलेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको विरुद्ध महाभियोगको प्रस्ताव ल्याउनेछ।
त्यो म भन्दिनँ अहिले, त्यो अर्काको कुरामा उनीहरूको कार्यक्षेत्र अधिकार क्षेत्रको कुरामा ट्याक्कै म अहिले भन्न सक्दिनँ, तर यो समस्या समाधानको दिशामा मौनता तोड्छ।
होइन, समस्याको समाधान भनेको राजीनामा भन्नुभएको छ होइन?
होइन, विभिन्न हुन्छन्।
राजीनामा
अहिले सबै कुरा नभन्नुहोस् न, मैले हाम्रो नेपाल बार एसोसिएसनको माग भनेको अहिलेको राजीनामा हो, म त्यतिमा मात्र सीमित भएर बोल्छु। महाभियोगको कुरा हामीले भनेका छैनौँ, हामी भन्दैनौँ भने होइन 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 महाभियोगको कुरा हामी होइन महाभियोगको कुरा हामी किन भन्न सक्दैनौँ भने त्यो अधिकार त मेरो होइन।
महाभियोगको कुरा अहिलेसम्म भन्नुभएको छैन। तपाईँहरूको भावले उहाँले तपाईँहरू अटेर गर्नुभयो, तपाईँहरू कुरा मान्नु भएन।
महाभियोगको प्रस्ताव दर्ता गर्ने अधिकार त मेरो होइन नि, हो र? महाभियोगको प्रस्ताव दर्ता गर्ने त राजनीतिक दलका नेताहरूले, सांसदहरूले हो, प्रतिनिधि सभामा हो। त्यो हामी त गर्न सक्छौँ र? हामीले त माग्नै हो, जुन कुरा हामी गर्न सक्दैनौँ माग्नै हुँदैन, जुन कुरा हामी माग गर्न सक्छौँ माग गर्ने कुरा मागेका छौँ।
हरिहरजी, तपाईँ त एउटा नेतृत्वकर्ता पनि हो होइन, नेपाल बारको अध्यक्ष भइसकेको मान्छे। डिएलए भन्ने संस्था छ नि, डेमोक्रेटिक होइन लयर एसोसिएसन, किन आज विवादित छ भन्नुहोस् त?
ल डिएलएमा विवाद छैन, अब त्यो धेरै विवाद समाधान होइन। के म पनि डिए होइन, म पनि डिएलए नै हो।
देखेको छैन नेपाल बारको आन्दोलनमा हरिहर
तपाईँ मलाई के तपाईँ मलाई डिएलए भन्नुहुन्छ के भन्नुहुन्छ? म पनि त डिएलए हो नि,
योगेन्द्र बहादुर अधिकारीलाई मैले देखाएको छैन।
होइन? म डिएलए हो कि?
होइन, बताउनुहोस्,
सुन्नु, योगेन्द्रजी पनि डिएलए हो, म पनि डिएलए हो, म जस्ता डिएलए थुप्रै छौँ। योगेन्द्रजी कुनै कार्यव्यवस्थाको कारणबाट कुनै आफ्नो व्यवहारिक कारणले गर्दा आउन सक्नु भएन, त्यो उहाँको कुरा हो। तर गर्दा योगेन्द्रजी नआएको उनीहरूले डिएलए नआएको नराम्रो। मलाई के भन्नुहुन्छ तपाईँ? प्रेमबहादुर खड्कालाई के भन्नुहुन्छ? बद्रीबहादुर कार्की त्यहाँ बसिरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
होइन डिएलएका मान्छेहरू आएनन्, डिएलएको पूर्व अध्यक्ष आएर भएन, वर्तमान अध्यक्ष कहाँ हुनुहुन्छ हरिहर?
ऊ गोपाल कृष्ण घिमिरे यहाँ हुनुहुन्छ, अनि वर्तमान अध्यक्ष कार्य आफ्नो होइन होइन अनि उहाँ पनि आन्दोलनमा हुनुहुन्छ होला, कतै हुनुहुन्छ होला।
जान्न चाहन्छु।
अहिले मलाई अरे यो व्यवहारिक कारणले बस कहीँ बसिरहनु भएको होला। त्यसले गर्दा योगेन्द्रजी नआएर डिएलए आएन भन्ने कुरा नभन्नुहोस्। त्यहाँदेखि यहाँ गोपालजीलाई देखिरहनु भएको छ पूर्व अध्यक्ष, म पनि
त मेरो राम्रो सम्बन्ध छ, उहाँसँग म कुराकानी गर्छु, तर डिएलएले तपाईँहरूलाई धोका दियो यसपटक बारको आन्दोलनमा सहभागिता भएन,
दिएको छैन, दिएको छैन, डिएलएले बिल्कुल दिएको छैन। तपाईँलाई त्यो भ्रम भएको छ है, दिएको छैन।
तपाईँ ढुक्क हुनुहुन्छ?
ढुक्क छु, किन होइन गोपालजी, हामी ढुक्क छैनौँ त।
डिएलए तपाईँको साथमा छ?
यो भ्रष्टाचार र विकृति विरुद्धको आन्दोलनमा डिएलए साथ छ।
होइन, त्यसो भए डिएलए प्रधान न्यायाधीशलाई बचाउन चाहन्छ
होइन, त्यो कुरा नगरौँ न, यस्तो होइन, यस्तो होइन, यस्तो होइन।
होइन? ठ्याक्कै भन्नुहोस्, तपाईँको कुरा त्यो किन अहिले भ्रष्टाचार विरुद्धको आन्दोलन हो, तर प्रधान न्यायाधीशलाई डिएलए बचाउन चाहन्छ।
तपाईँले त्यो यसमा जोसुकै होस्, प्रधान न्यायाधीशले देखि लिएर जोसुकै भ्रष्टाचारको समर्थनमा आउँछ उसको विरोध गर्छ डिएलएले।
ठ्याक्कै भन्नुहोस् है।
डिएलएले यसको समर्थन गर्दैन। निश्चय पनि तपाईँले यो कुरो बुझ्नुपर्छ, जोसुकै होस्।
डिएलएले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा मागेको छ। आज तपाईँ खुलस्त पार्नुहोस्, जनतालाई भन्नुहोस्,
हो, सुन्नु न, चोलेन्द्र शमशेर जवराको राजीनामा त प्राइमरी हो, यो त अभियानको सुरुवात हो। यसपछि जोसुकै यो गेटभित्र न्यायालयभित्र छिरेर घुस खाएर फैसला गर्छु भन्ने कसैले नसोचे हुन्छ। यो आन्दोलनको सुरुवात मात्रै हो, यो अभियान हो। त्यसैले गर्दाखेरि के छ भने यसमा सबै अभियान हो।
यो आन्दोलनको सुरुवात हो, अभियान हो, त्यसो भए प्रधान न्यायाधीशको राजीनामा गराउने आन्दोलन होइन। डिएलए त्यतातिर गएको छैन।
होइन होइन, प्रधान न्यायाधीशको राजीनामा त बारले मागे।
गोपाल कृष्ण घिमिरेजी, होइन बताउनुहोस्, प्रश्न भन्नुहोस् आज।
सुन्नु न, हामी बारको आन्दोलनमा सँगै छौँ। बारको प्रथम माग भनेको प्रधान न्यायाधीशको राजीनामा हो। त्यसबाट कोही पनि विमति राख्न सक्ने अवस्था नै छैन। आज मेरो यो अहिले पार्टीको कुरा नगरौँ, अहिले पार्टीको कुरा नगरौँ।
तर तपाईँको पार्टी नेपाली कङ्ग्रेस आज कहाँ छ? पहिला तपाईँहरूले पार्टीलाई सहयोग गर्नुभएको थियो, तपाईँहरूलाई पार्टीले सहयोग गरेका थिए, तर आज त्यो सहकार्य भएन।
ऋषिजी अहिले यहाँ
आज सत्तारूढ दल नेपाली कङ्ग्रेस कहाँ छ? गोपाल कृष्ण घिमिरेजी, मलाई बताउनुहोस् त, तपाईँ
सर्वोच्चको गेटमा उभिएर पार्टीको कुरा नगरौँ। यहाँ वकालतको पार्टी सिस्टम छ, पार्टी सिस्टम छ, तर यो पार्टी सिस्टम हो, हामी पार्टी सिस्टमलाई मान्छौँ पनि।
किन पार्टी सिस्टम हाम्रो देशमा छैन?
तर के छ भने सर्वोच्चको गेटमा उभिएर हामीले भन्न सक्ने के हो भने यो भ्रष्टाचार विरोधी आन्दोलन हो। त्यस कारणले यो प्रधान न्यायाधीश या जोसुकै किन नहोस्, त्यो व्यक्ति चाहिँ कस्तो छ भने भ्रष्टाचार गरेर न्याय गर्छु, यो फैसला गर्छु भन्ने आँट नगरोस् भन्ने आन्दोलन भएको हुनाले यसमा को के भन्ने प्रश्न नै छैन।
तर आज कङ्ग्रेस पार्टी मौन छ, प्रधान न्यायाधीशको राजीनामा किन माग्न सक्दैन?
कङ्ग्रेस पार्टी गठबन्धन या विपक्षी दल मौन छन्, त्यो जवाब चाहिँ उतै सोध्नु पर्यो। त्यो जवाब पार्टीको नेताज्यूहरूसँग सोध्नु पर्यो। ऋषिजी, त्यो जवाब तपाईँले पार्टीको नेताहरूसँग सोध्नु पर्यो, कृपा गरेर। Thank you very much.
त्यसो भए कङ्ग्रेस साथमै छ,
साथमा छ, हुनुपर्छ, हुनुपर्छ, हुन्छ,
हुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवाले तपाईँलाई साथ दिनुहुन्छ, नेपाल बारको आन्दोलनमा उहाँको सहभागिता रहन्छ।
दिनुहुन्छ। मलाई अब यो यहाँ हामी सर्वोच्च अदालतको गेटमा छौँ। यो विशुद्ध हाम्रो बार कानुन व्यवसायीहरूको आन्दोलन हो है। उहाँले आफ्नो ठाउँबाट बोल्नुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। ढिलो चाँडो बोल्नुहुन्छ,
त्यसो दलहरूले तपाईँहरूलाई साथ दिनुपर्छ, तपाईँहरूको माग तपाईँहरूले आन्दोलन गर्नुपर्छ।
दिनुपर्छ, दिनुपर्छ, दिनुपर्छ। हामी आह्वान गर्छौँ, नेपाली जनताले पनि आह्वान गरिरहेको अवस्था हो।
त्यसो भए नेपाली जनता अब सडकमा आउनु पर्यो प्रधान न्यायाधीशलाई हटाउनको लागि, तपाईँहरूको माग।
हामी पनि नेपाली जनता नै हौँ, हामीले पनि नेपाली जनताको प्रतिनिधित्व गरिराखेका छौँ। त्यसरी बुझ्नुहोस्। हस्, धन्यवाद।
यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी सर्वोच्च अदालतको यो चाहिँ परिसरमा रहिरहँदाखेरि, गेटमा रहिरहँदाखेरि प्रधान न्यायाधीश यतिखेर भित्र हुनुहुन्छ। यहाँ सुरक्षाकर्मीले कडाइका साथ चाहिँ बाहरका चाहिँ पदाधिकारीहरूलाई जान दिएका छैनन्, यहाँ रोकिरहेका छन्। सुरक्षाकर्मी आउनुहुन्छ। प्रधान न्यायाधीश यतिखेर भित्र पुगिसक्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। तर पनि नेपाल बारले यहाँ धरना दिइरहँदाखेरि प्रधान न्यायाधीशले यो गेट प्रयोग नगरिकन अर्कै गेटबाट किन भित्र पस्नुभयो, कसरी पस्नुभयो भन्ने बारेमा आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। साँच्चीकै प्रधान न्यायाधीश भित्र गइसक्नु भएको छ। यतिखेर लास्टमा न्यायाधीशहरू बस्नुभएको छैन। त्यसैले आजको कार्यक्रममा हामी प्रत्यक्ष प्रसारणमा रहँदाखेरि प्रधान न्यायाधीशले यो मूल गेटलाई प्रयोग नगरिकन अर्कै गेटबाट कसरी जानुभयो त प्रधान न्यायाधीश भन्ने बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। र नेपाल बारले अब घोषणा गरिसकेको छ, प्रधान न्यायाधीशको राजीनामा नभएसम्म कुनै पनि सम्झौता हुन सक्दैन भनेर नेपाल बार यतिखेर धरनामा छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा बहस गरिरहेका छौँ, प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बारका अध्यक्ष चन्द्रशेखर श्रेष्ठ लगायत सबै वरिष्ठ अधिवक्ताहरू यहाँ यसरी विशेष रूपमा चाहिँ धरनामा बसिरहनु भएको छ र धरनामा बसिरहनुभएका व्यक्तित्वहरूसँग हामी विशेष कुराकानी गर्न चाहन्छौँ। प्रतिवादी कार्कीजी, अहिलेको अवस्थामा ठ्याक्कै
हामी पछि कुरा गर्छौँ, हामी बारमा औपचारिक कार्यक्रम गर्दैछौँ, अब एकछिनपछि, बस यति हो।
हजुर चन्द्रेश्वरजी एकदम संक्षिप्त, किनभने तपाईँ अब नेतृत्वकर्ता, अहिलेको अवस्थामा यो जुन आन्दोलन भइरहेछ यो आन्दोलनलाई जनताको साथ छ कि छैन
प्लिज प्लिज, त्यो जुत्ताले नकुल्नुहोस्।
बताउनुहोस्। बताउनु।
त्यहाँ बोल्ने यहाँ बोल्ने होइन, हामी सबै कुरा राख्छौँ, त्यहाँ सबै सामूहिक रूपमा दिन्छौँ।
होइन, हामीले सबैको कुरा राखेका छौँ, बारमा बोल्ने, हामी पनि बारमै बोल्न तयार छौँ। हामी
तपाईँ उता बस्नुहोस् त, यहाँ उता बस्नुहोस् त, तपाईँ उता बस्नुहोस् त, एकछिन उभिनुहोस् न
तपाईँ नगराउनुहोस् है, म तपाईँ यहाँ सुन्नुहोस् न, तपाईँ
ल प्लिज।
हामी अहिले यहाँ कसैसँग पनि बोलेको छैनौँ। हामीले बारमै बोल्ने कार्यक्रम राखेका छौँ, त्यहाँ बोल्छौँ।
हामी त्यहीँ बस्छौँ, बोल्छौँ, आधिकारिक आउँछ हाम्रो
एकछिन रोकौँ, हामी एकैछिन रोकौँ।
अब यो अब कति
3-4 मिनटपछि, 3-4 मिनटपछि,
हामी कसैसँग पनि यहाँ बोलिरहेको
मिनटपछि,
5 मिनटपछि।
5 मिनटपछि विश्व पितामा के भन्नुहुन्छ तपाईँले?
होइन, तपाईँले अघि जनताको निम्ति भन्नुभयो, सुन
बोल्न रोक्नु मिल्छ? तपाईँहरूको स्वतन्त्रता कुरा गर्ने बोल्न रोक्ने? तपाईँ नगराउनुहोस्, म तपाईँहरूभन्दा बढी लडेको मान्छे हो यो सिस्टमको लागि।
हाम्रो लडाइँ नि हेर्नु, होइन सुन, होइन हाम्रो लडाइँ नि जनताको निम्ति, जनताको न्यायको निम्ति लडाइँ छ। त्यसैले हामी जनताको निम्ति लडिरहेका छौँ। त्यसैले जनताले बुझेका छन्, हामीप्रति सम्मान छ, जनताले खराब गरेका छैन। ल।
यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। जस्तो सुरेन्द्रजी ठ्याक्कै भन्नुहोस्, अब कसरी जानुहुन्छ?
आन्दोलन जारी छ, आन्दोलन जारी छ। पदत्याग नभएसम्म, पदत्याग नभएसम्म आन्दोलन जारी रहन्छ, जारी छ।
आन्दोलन जारी रहन्छ। त्यसो अब यो आन्दोलनको निष्कर्ष
पदत्याग, पदत्याग।
बहिर्गमन हो उहाँको।
ठ्याक्कै भन्नुहोस्। अब तपाईँहरूले छ नि अहिले जुन किसिमको धरना बस्नु, यसलाई कसरी लिएर जानु?
अनि यो अगाडि बढ्छ। अब कानुन व्यवसायीहरूको माग जेन्युन छ होइन। डेमोक्रेसी, प्रजातन्त्र, जनअधिकारको निम्ति, न्यायिक स्वतन्त्रताको निम्ति सधैँ लडेको बार एसोसिएसन हो। यो बार एसोसिएसन सधैँभरि लड्छ, यो रोकिँदैन। अब कहिलेसम्म उहाँ बस्नुहुन्छ त्यति दिनसम्म रहन्छ, आन्दोलन जारी रहन्छ,
अब यो आन्दोलन जसरी अगाडि बढिरहेको छ, आन्दोलन सशक्त र प्रभावकारी बनिरहेछ, आन्दोलनले एउटा निष्कर्ष दिन्छ।
दिनुपर्छ, नदिएर सुख छैन नि त।
दलहरू त मौन छन्।
दलहरूको अब उनीहरू मौन हुने आफ्नो कारण हो होइन, उनीहरू मौन हुन् नहुन् त्योसँग सरकार भएन। अब यो चाहिँ न्यायालय त स्वतन्त्र संस्था हो नि त। न्यायालयको कन्सर्नको वकिललाई थाहा हुन्छ, यहाँका जस्टिसहरूलाई थाहा हुन्छ, जस्टिस सबै बहिष्कार गरिरहेका छन्, वकिलहरू आन्दोलनमा छन्। अनि एउटा व्यक्तिले म न्यायालय सिँगै ओगटेर बस्छु भन्नु मिल्दैन क्या, छोडिदिनुपर्छ, उहाँले छोड्नुपर्छ, छोड्नुहुन्छ।
अब जस्तो कसरी जान्छ, जस्तो आन्दोलन अब कसरी अगाडि बढ्छ?
आन्दोलन भनेको फिजिकल्ली उपस्थित हुन नदिने एउटा प्रयास हो। अब त्योभन्दा बाहेक नैतिक दबाब हो, किनभने त्यो पोजिसन भनेकै हाइली मोरल डिग्निटी पोजिसन भन्छ होइन। तपाईँले यहाँ पनि छलफलमा या सोधेका क्वेसनहरूमा नैतिक आचरणका कुराहरू, ती कुराहरू त सुन्नुभएको छ, जान्नु पनि भएको छ, हामीले पनि त्यही जानेका छौँ। त्यस कारणले एउटा प्रधान न्यायाधीश जो एउटा न्यायालयको टपमा छ र उहाँमाथि अविश्वास गरेर उहाँका सहकर्मीहरू होइन, सहकर्मी न्यायाधीश, सहकर्मी कानुन व्यवसायीले चाहिँ उहाँप्रति अविश्वास दर्शाइसकेपछि र उहाँ विरुद्ध आन्दोलन छेडिसकेपछि पोजिसनमा बसिरहने भनेको त त्यो तपाईँको अन्ततगत बहिर्गमनकै कुरा हो। जसरी हुन्छ कसरी हुन्छ भन्नुभन्दा पनि अन्ततगत उहाँको बहिर्गमन हो र बहिर्गमन हुनपर्ने कारण हामीले अब भन्न परेन। त्यस कारणले गर्दा उहाँलाई दबाब दिने, उहाँलाई चाहिँ त्यो पद छोडेर हिँड्नका लागि दबाब दिने सम्पूर्ण प्रक्रियाहरू चाहिँ नेपाल बारले कानुन व्यवसायी तर्फबाट, नागरिक समाजका तर्फबाट, त्यसपछि राजनैतिक दलहरूलाई गर्ने अनुरोधका तर्फबाट, सबै तर्फबाट चाहिँ अगाडि बढ्छ।
त्यसो भए अब नेपाल बारको यो आन्दोलन प्रधान न्यायाधीश राजीनामा नदिएसम्म जारी रहन्छ।
यो त अवसम्भावी नै जारी रहन्छ। किन जारी रहन्छ भने उहाँमाथि
सम्झौताको मिलनमा त केही पनि हुँदैन।
सम्झौता के आधारमा सम्झौता गर्ने? सम्झौता कोही कोही सम्झौता परस्त पनि होलान्, कसलाई इच्छा पनि होला, कसलाई पद साट्नु होला, कसलाई दुई चारवटा मुद्दा साट्नु होला, तर उहाँहरूलाई पनि फेरि टिक्न त यहीँ पर्छ त, यही बारभित्रै टिक्नुपर्छ र हाम्रै समुदायभित्र टिक्नुपर्छ। त्यस कारणले त्यो सम्झौता हुने सम्भावना हामी देख्दैनौँ र हामी त्यो खालको एकचोटि क्वेसन उठाइसकेपछि, एउटाको डिग्निटीमा क्वेसन उठाइसकेपछि, करप्सनमा क्वेसन उठाइसकेपछि होइन, ती विषयहरू जो चाहिँ त्यो पदमा आसीन हुनलाई लायक हुँदैन त्यो मान्छेसँग सम्झौता गर्न लायक भने बादका पदाधिकारीहरू या सम्झौता गर्नलाई लायक रहलान् कि नरहलान् त्यो आफ्नो ठाउँमा छ। फेरि
thank you so much. यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि तपाईँहरू सबैलाई थाहा छ, हामी भित्र अहिले चाहिँ नेपाल बारका पदाधिकारीहरू अब बोल्दै हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्न चाहन्छौँ, उहाँहरूको हामी प्रत्यक्ष प्रसारण गर्न चाहन्छौँ अहिलेको अवस्थामा। र नेपाल बारको युवा आन्दोलनको कुरा हामीले गरिरहँदाखेरि अब अहिलेको अवस्थामा आज उहाँहरूको सम्बोधन आज हामी प्रत्यक्ष रूपमा लाइभ गर्न चाहन्छौँ। उहाँहरू यहाँ सम्बोधन गर्दै हुनुहुन्छ, नेपाल बारका अध्यक्ष लगायत सबैले यहाँ सम्बोधन गरिरहनु भएको छ। त्यसैले आज हामी यसबारेमा कुराकानी गर्न चाहन्छौँ।
This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।